तर ओपी ओलीले यो पुल बनाउनु सक्नु भएन।
तर पानी पनि अत्याधिक परिरहेको छ, मुसलधारे पानी परिरहेको छ अहिले, डुबिसकेको अवस्थामा छ अहिले।
सँगै सबै भिज्यो।
हजुर,
बाटो उताबाट आउने आधी बाटो पनि पुरै हिलै हिलो, पानी नै पानी छ।
हेलो नमस्कार, स्वागत गर्न चाहन्छु 87 अनलाइनमा। अहिले म गौरीगञ्ज गाउँपालिकामा पर्ने यो माइखोलामा चाहिँ निर्माण हुँदै गरेको यो पुलमा आएको छु। पुलको अवस्था अहिले यस्तो छ। यो दसैँको मुखमा मान्छेहरू आवत जावत गर्नको लागि चाहिँ धेरै असुविधा भएको हुनाले चाहिँ हुनुहुन्छ। उहाँहरूको समस्या के कस्तो छ सम्पूर्ण चाहिँ म तपाईँहरू माझ जस्ताको छ तस्तो देखाउने जमर्को राखेर यहाँ आएको छु। भिडियो अन्तिमसम्म हेरेर साथ दिनुहोला भन्दै भिडियो सुरु गर्न चाहे। धन्यवाद। कतिको कष्टकर छ यात्रा?
एकदम धेरै, यति धेरै यति धेरै बच्चासँगै सबै भिज्यो।
हजुर,
बाटो उताबाट आउने आधी बाटो पनि पुरै हिलै हिलो, पानी नै पानी छ, सबै भिजिरहेछ, नानी सबै भिजिरहेछन्, दुईजनै पुरै भिजेर लुगा चेन्ज गर्दैछौँ। यहाँ यस्तै छ, यहीँ छैन सुविधा, नाउमा पनि पालो पाइँदैन, नाउमा पनि सबै भिजिन्छ। हामी यो पुल एकदम चाँडो बनाइदिनुहोस्। यो जसले पुल बनाएन त्यसलाई चाहिँ अब अस्तिको जेन्जीले गएर आगो लगाइदिँदा नि केही फरक पर्दैन भन्न चाहन्छु।
बनेको कति साल जस्तो भयो दाइ?
यहाँ खोइ लगभग लगभग शक्तिमान 20 साल जति भइसक्यो सर।
यो तपाईँहरूले जिताएर जानुभएको चाहिँ सांसद को हुनुहुन्छ यहाँबाट?
यहाँबाट सांसद जित्ने त हाम्रो एलपी सभा प्रदेश केन्द्रको केन्द्र
एलपी शाह है, प्रदेश सरकार। अब त केन्द्र सरकार एलपी शाह पनि हुनुहुन्न, अब नयाँ सरकारलाई के भन्नुहुन्छ?
नयाँ सरकार खोइ अब भर्खर त पाइला राखेको छ, अब हुन्छ हुन्छ त भनिराखेको छ, सायद हुन पनि सक्छ। किन जुनसुकै सरकार मन्त्री आयो भने पुल बन्छ बन्छ भन्छ, तर खोइ आजसम्म केही भएको छैन।
छैन।
यहाँ देख्न सक्नुहुन्छ खोलाको बहाव पनि अलिकति बढिरहेको छ र पानी पनि अत्याधिक परिरहेको छ, मुसलधारे पानी परिरहेको छ अहिले। देख्न सक्नुहुन्छ अहिले यहाँनिर गाई तार्ने क्रममा गाईलाई भगाउने स्थिति भएको छ। यहाँ देख्न सक्नुहुन्छ। ल हेर्नुहोस् त, गाई एकदम यो डुबिसकेको अवस्थामा छ अहिले। ल एकजनाले तान्दै हुनुहुन्छ।
जुमै आएन फेरि, कस्तो जुम।
यस्तो भयावह अवस्था छ यो ठाउँमा है। अब यो स्थानीय सरकार, हाम्रो सरकारले चाहिँ खोइ के हेरेर बसिरहेको भन्ने कुरा हामी चाहिँ भन्न चाहन्छौँ। यस्तो अवस्थामा चाहिँ अहिले गाई तारेर चाहिँ लगिरहेको छन्, उताबाट डुङ्गा आइरहेको अवस्था छ अहिले। यो माइखोलाको दृश्य हो जुन चाहिँ बन्दै गरेको यो पुल, यो हुलाकी राजमार्गको पुल हो। यो एकदम कष्टकर यात्रा छ यहाँनिर अहिले देख्न सक्नुहुन्छ। नेपालमा पनि यस्तो हुँदो रहेछ भन्ने चाहिँ पहिलोपल्ट देखियो, त्यही पनि आफ्नै नगरमा आफ्नै स्थानीय ठाउँमा हामीले कथा कहानीहरू समाचारहरू त सुन्थ्यौँ, तर आफ्नै नगरमा आफ्नै ठाउँमा चाहिँ कति व्यथिति रहेछ भन्ने कुराहरू अहिले प्रष्ट भएको छन्। त्यही भएर पनि अहिले जेनजी युवा आउनुपर्ने अवस्था भएको हामीले महसुस गऱ्यौँ। यो अवस्थामा छ हाम्रो नेपाल। अब यहाँ बाढी आइसकेका छन् र यहाँबाट पनि अलिकति हिँडेर मात्रै पारी पुग्ने अवस्था छ यहाँनिर। हजुरको शुभ नाम?
मेरो ममता पौडेल।
ममता पौडेल।
हजुर,
यो कष्टकर यात्रा गरेर कहाँदेखि आउनुभयो तपाईँ?
हामी आउनु चाहिँ अहिले तुलाचनबाट बिहान गएको थियौँ।
हजुर,
बिहान जाँदा अलिक कम थियो हिलो पनि, पानी पनि अलिक कम थियो। अहिले फर्केको उतापट्टि चाहिँ एकदम बिजोकै छ, हिलो धेरै छ। अहिले पानी परेर
यो भनेपछि यो अहिले देखेको पानी छ, त्यहाँदेखि उता पनि अरू छ पानी, हिलो छ उता चाहिँ।
हिलो छ, उता हिलो छ, अलिअलि पानी छ, दुईवटा भङ्गालो छ सानो सानो, अनि हिलो छ उतापट्टि चाहिँ। हिलोमा चाहिँ गाडी चुकेर अलिक गाह्रो भयो।
ए अनि स्कुटी लिएर आउनु भएछ। यहाँ स्कुटी तारेको चाहिँ कति लिनुहुन्छ?
हाम्रो चाहिँ दुईवटा बाइक अनि हामी चारजना गएर 400 रुपियाँ दियौँ।
400 रुपियाँ लिनुभयो है।
चारजना मान्छे दुईवटा बाइक।
ए हस् त, धन्यवाद। हस् धन्यवाद।
हस्, thank you.
तपाईँ अहिले कता जान आँट्नु भएको छ?
म अहिले झापा।
झापा। यहाँदेखि झापा नाउँ तरेर जाँदै हुनुहुन्छ है?
नाउ तरेर जानुपर्छ।
नाउँ तरेर जानुपर्छ भनेपछि कस्तो लागिरहेछ यसरी नाउँ तरेर जानु पर्दाखेरि?
लमसम धेरै अप्ठ्यारो पर्छ।
अप्ठ्यारो पर्छ है। कति वर्षदेखि यो झेल्दै हुनुहुन्छ तपाईँले?
5-7 वर्षदेखि।
5-7 वर्षदेखि यसरी नाउँ चढेरै जाँदै हुनुहुन्छ यसरी पानीमा है?
हजुर।
एकदम दुःखको कुरा छ, किनभने यहाँ चाहिँ अब बर्खामा यसरी यो खोला नाला तरिराख्नु परेको छ। अनि म मात्रै होइन, यहाँको सारा जनता यताबाट हिँड्दाखेरि चाहिँ साह्रै दुःख छ। चाडपर्वको माहौल त दुई दुईवटा नाउबोट चलिरहेको छ, खतरा छ। तपाईँको मोरङदेखि विराटनगरदेखि तपाईँको यहाँ झापा भद्रपुरसम्म चाहिँ जाने मान्छेलाई चाहिँ एकदम सुविधा हुन्थ्यो। अब हामीलाई यहाँबाट माथि जाँदाखेरि धेरै समस्या हुन्छ। अब तलका मान्छे, तलको भागका मान्छे तल तल हिँड्नु पाए धेरै राम्रो हुन्थ्यो। चाहिँ हामीलाई यो यस्तो गर्दाखेरि यो पुल बनिदियो भने चाहिँ एकदम राम्रो। सरकारले एकदम ध्यान, जुन अहिले नयाँ सरकार छ, नयाँ सरकारले एकदम हिजोको दिनमा अब जुन जुन सरकार फेरे तापनि आज जुन नयाँ सरकार छ, अब यो नयाँ सरकारले चाहिँ तीव्र गतिले यो कामहरूलाई यो जुन बिचमा छ यसलाई चाहिँ तीव्र गतिले निर्माणलाई चाहिँ असल तरिकाले यो पुल जोडिदिनु भयो भने चाहिँ एकदम हामीले आशा विश्वास गरेका छौँ।
हजुर
यो डुङ्गाको पनि हालिदिनु यो जोकमा। हेर्नु दुःख कतिको छ, तपाईँले हेर्नु। हेर्नु यसरी उठाएर यसरी नानी बोकेको छ।
अब राष्ट्रिय राजमार्ग नै भन्छन् होइन, हुलाकी राजमार्ग धेरै अगाडि बनिसक्नु पर्ने पनि हो।
हजुर
अब यो राजनीतिक खिचातानी नै त होला नि, अब यो पुलले पूर्णता नपाउनु भनेको होइन।
हजुर
लामो समयदेखि अब अहिलेसम्म चाहिँ अब पुल पूर्ण रूपमा बनिया छैन, बिचबिचमा यस्तो ठाउँहरू खाली छ। अब छेउछेउमा कहिले यतातिर कटान गर्छ, कहिले उतातिर कटान गर्छ, खोलाले धार परिवर्तन गरिरहन्छ होइन।
हजुर
अब चाहिँ बनाइसक्नुपर्ने जुन अवस्थामा तपाईँको सङ्घीयता कार्यान्वयन भइसके पछाडि चाहिँ सायद यो पूर्ण रूपमा बनिसक्नुपर्ने हो, तर यो सबै राजनीतिक खिचातान नै हो, राजनीतिक भागबन्डा।
हजुर खिचोतानले गर्दा।
अब यो कमिसनका खेलहरू होला नि होइन।
हजुर।
अब हामीले सबै कुरा त के बुझ्ने, तर राजनीतिक खिचातान नै हो यो नबन्नुको पछाडि चाहिँ।
यो यसरी कष्टकर यात्रा कति वर्षदेखि गर्दै हुनुहुन्छ?
अब यो त हामीले अब अहिले पनि पुल बनिसकेको छैन, अब 40-41 वर्षको दौरानमा दौडिँदैछु म होइन।
हजुर।
अब यो जन्मेदेखि अहिलेसम्म यही हो नि, यसरी नै हो, यसको विकल्प त अरू के नै छ र यहाँ।
यसरी नै हिँड्दै हुनुहुन्छ है?
अब अरू सालतिर चाहिँ भाटा पुल हुन्थ्यो, अलिकति केही सहज हुन्थ्यो।
हजुर
अब भाटा पुल पनि उहाँहरूले नै बनाउने हो।
हजुर
अब अहिले त बर्खाकै दिन, अब खासै पानी नघटेकै कारणले पनि अब उहाँहरूलाई पनि यो पुल बनाउन सम्भव भएन।
हजुर भएन भएन,
नभइसके पछाडि अब नाउमा यात्रा गर्नै पर्यो। अब यसले त धेरै असहजै भयो। अब यो नाउको तुलनामा चाहिँ अलिकति भाटाको पुल भइदिए चाहिँ केही सहजता हुन्थ्यो थोरै।
सहज हुन्छ। हजुर हजुर
अब पुलले निरन्तरता पाउने कुरा त कहिले कसरी के, अब यो त बडो हामी त अब अन्यलमै छौँ।
अन्यलमा छौँ। हस्, धन्यवाद तपाईँलाई।
हजुर हवस्।
यात्रा सफल भयो होइन त?
नाउँ आयो केपी ओली, हाम्रो पूर्व प्रधानमन्त्रीको नाउँ।
केपी ओलीको नाउँ चाहिँ हाम्रो झापा जिल्लाको यो माई खोलामा पनि आइपुग्यो है।
हजुर, केपी ओलीको नाउँ आयो।
तर ओपी ओलीले यो पुल बनाउनु सक्नु भएन, होइन?
यो भनेको चाहिँ झापा जिल्ला यो गौरीगञ्ज गाउँपालिका वार्ड नम्बर 1 अन्तर्गत पर्दछ र यो खोला भनेको चाहिँ कन्काई माई हो। कन्काई माई जहाँ चाहिँ यो हुलाकी राजमार्ग को बाटो हो यो। र हुलाकी राजमार्गमा चाहिँ यो पुल नबन्नेको कारणले यतिको शास्ति खेप्नु परेको छ जनताहरूले। भन्दै तपाईँहरू माझबाट बिदा हुन चाहन्छु। मेरो च्यानल र मेरो फेसबुक पेजलाई फलो गरिदिनु होला भन्दै आगामी दिनमा नि यस्तै यस्तै समसामयिक विषयका घटनागत क्रमहरू तपाईँहरू माझ प्रस्तुत गर्नेछु भन्ने बाचाका साथ आजको लागि बिदा हुन चाहन्छु। हस्त, नमस्कार।